म चाहिँ भ्लग बनाउँछु भनेर आएको थिएँ, बिर्सेछु कि। अनि अहिले यहाँ बाटोमा आएर फेरि बनाएर जाँदैछु कि। आज चाहिँ मेरो जुत्ता आउँदैछ कि, अनि म जुत्ता लिन जाँदैछु दिल्ली बजारमा। मैले चाहिँ बाहिरबाट मगाएको थिएँ जुत्ता एउटा, अनि अहिले म त्यो जुत्ताको पनि म भ्लग बनाउँछु है। जे होस्, कस्ट चाहिँ धेरै महँगो छ त्यसको, मलाई मन परेर मगाएको। अघि बनाउने भनेर सोचिरहेको थिएँ, बिर्सेर म यहाँ आएर क्या मैले चाहिँ किन बिर्सेछु भनेर अघि चाहिँ माथि गोरुको एउटा हुन्छ नि कनेक्टर, त्यो भेटेन कि, अनि मैले अर्कै कनेक्टर युज गरिरहेको थिएँ, त्यही भएर चाहिँ दिल्ली बजार म चाहिँ पुग्नु लाग्यो अब यहाँबाट। अनि जुत्ता चाहिँ एलबीको हो, अनि मैले चाहिँ कर्म एक दाइको थ्रुबाट लिएर आएको कि। अनि मैले चाहिँ लगभग नेपालमा एलबीबाट, त्यो चाहिँ ओरिजिनल, प्योर ओरिजिनल हो। म अहिले भरे टक्कसँगले हिँड्छु। मलाई चाहिँ दिल्ली बजारमा एकजना दाइको नम्बर दिनुभएको छ, अनि दाइले चाहिँ भाइ यसलाई कल गर मान्छेलाई, अनि जुत्ता आएको छ भन, मैले बाहिर निकालिदिन्छ भनेको छ। अब म जाँदैछु, पुग्नु लाग्यो। म चाहिँ अहिले चाहिँ यो मलाई कुन ठाउँ हो मलाई थाहा छैन, यो चाहिँ बानेश्वर होला, यो बानेश्वर पुगिसकेँ। त्यस्तो धुलो छैन यार काठमाडौँ, बिरामी भइहाल्छ भने। बल्ल बल्ल अफिसको काम सकेर निक्लेको, फेरि एउटा काम बाँकी चोखै बाँकी छ, गएर गर्नुपर्ने छ। यस्तो धुलो फाले हो। खै मैले बाटो बिर्सिरहेको सोचिरहेको थिएँ क्या, कहाँबाट जाने कहाँबाट जाने भनेर होइन। अनि टक्क याद आयो कि, अनि बाटो पनि मैले बिर्सिरहेको थिएँ। अब फेरि जाम भयो क्या, ए अनि कता जाने कता जाने भइरहेको थियो नि, टक्क याद आएर फेरि हिँडिहाल्यो। अनि काम खुल्यो भने खुलेको छैन क्या। अनि म त्यसपछि रमाउँछु। मलाई त्यो जुत्ता चाहिँ यस्तो गएर खोलेर हेर्नु मन लागिसकेको छ कि। मैले पहिले पनि जुत्ता ल्याउनु चाहिँ ल्याएको थिएँ एलबीकै, तर ग्रिन कलरबाट बाहिरबाट। अनि त्यो चाहिँ मलाई बबाल मन परेको थियो कि। अनि त्यो जुत्ता चाहिँ मैले च्यातियो अरे, त्यसलाई च्यातियो अरे, अब चाहिँ लाउँदैन, यसलाई राख्छु सिलाएर भने होइन। टक्क यस्तो फोहोर बनाइरहेको छु कि त्यसलाई होइन, रफ टाइपको बनाइरहेको छ। अनि त्यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब म अब यसलाई सजाउँछु लाउँदिनँ भनेर मैले त्यो टक्क च्यात्यो। अनि च्यातेर टक्कसँगले अनि फेरि धोयो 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 धोयो, अनि फेरि अनि सिलाउनु दियो क्या। अनि सिलाउनु दिएको हेर्छु जस्ताको तस्तै भयो त। अनि फेरि हाल्यो, अनि फेरि फोहोर फोहोर छ, अनि फेरि यसो हेर्छु हाल्नु मन लाग्छ, फेरि हाल्यो, 3-4 चोटि हालिसकेँ मैले है त्यो जुत्ता चाहिँ। अनि त्यो पनि बाहिरबाट इम्पोर्ट गरेको लगभग त्यो चाहिँ 35,000को। इम्पोर्ट सिम्पोर्ट गर्दाखेरि यताउति गर्दाखेरि धेरै नै पुगेको थियो, 40 पुगेको थियो, 41 42 कति पुगेको थियो। यो फेरि त्योभन्दा महँगो भएको फेरि यो चाहिँ 50-55 छुन्छ होला अब यहाँनिर कति लिन्छ। अनि त्यो यसको नाम चाहिँ एलबी डायमन्ड रेड भन्छ जुत्ताको नाम चाहिँ। अब यहाँ चाहिँ मेरो साथीको के छ कन्सल्टेन्सी छ जापानको। यो आज बन्द भयो जस्तो लाग्छ यार मलाई त, किन किन आज म भन्सार उता दिल्ली बजारको लाग्थ्यो, बन्द भयो जस्तो लागिरहेछ। अहिले मैले बिहानै कल गरिरहेको थियो, राजनजी बोल्नुभएको हो, तपाईँको सामान आएको छ प्लिज लिन आउनुहोस् है फास्ट, आज भोलि बिदा छ आजै लिन आउनु। त्यही भएर म चाहिँ अहिले काम सकायो भने मलाई अघि बिहानै जानु मन लागेको थियो भन्ने बित्तिकै, तर अफिसमा फर्स्ट प्रायोरिटी काम थियो नि त मेरो। आज युकेको सिपमेन्ट, युकेको लोड थियो कार्गोको, अनि त्यसलाई क्लियर गरिवरी म निक्लेको। अब फेरि पानी पर्नु लाग्यो, अघि पनि पानी पर्नु लागेको थियो, सिमसिम सिम पर्दै थियो, अहिले चाहिँ पानी यता चाहिँ पर्नु लागेको छ। तर मसँग आज चाहिँ रेनकोट बोकिरहेको छु, अरू बेला कहिले रेनकोट बोक्दैन त, आज चाहिँ रेनकोट बोकिरहेको छु। अस्ति बोक्नु चाहिँ आज होइन, अस्ति नै लगाइरहेको थियो, पानी पऱ्यो भने लगाउनु पर्छ। म चाहिँ यता सर्टकट जानु पऱ्यो कि, उतानिर धेरै छ काम छ। ए यति परसम्म थियो र छुन्दा थियो, मैले बिर्सेछु। त्यो ट्याक्सीले कस्तो लिन आयो क्या, यहाँ चाहिँ अलिकति ढिलो आउने क्या, घर कस्तो छ भने क्या त्यो के भन्छ नि त्यसमा, यो बाइकमा लचक्क हुन्छ त्यही।
अचानक बेला बेला आउने के हो के हो। मलाई कति 16 दिन भइसकेको थियो। आउनु त आउनु पनि पर्ने हो, अब पर्ने हो, अब आउनु पर्ने हो, किन फोन आएन, किन आएको छैन भनेर सोचिरहेको थिएँ मैले। यता वान वे हो, जानु मिल्दैन, वान वे हो। यहाँ हो, अब यहाँ आउँछ सामान। म फोन गर्छु, म जाँदैन भित्र है।